नमस्ते,
नमस्ते, तपाईहरुलाई नेपाली फुडमा स्वागत छ। आज हामी होममेड नट्स लड्डु बनाउन लाग्छौँ, हाइजेनिक फुड। होममेड नट्स लड्डुले के के हाल्न मिल्छ भनेर जे छ त्यही हाल्दा हुन्छ हैन, तर के के छैन त्यो चाहिँ आफूले ल्याउनु पर्यो। मैले चाहिँ आज यो लड्डु बनाउनलाई चाहिँ मखाना, यो छोरा अनि बदाम, सिलामा हाले नि हुन्छ नहाले नि हुन्छ हैन, अनि सेतो तिल अथवा ब्राउन तिल भए नि हुन्छ, अनि गुड आफूलाई कस्तो खाले मनपर्छ त्यो अनुसार गुड, अनि यो चाहिँ पम्किन सिड, अनि पम्किन सिड चाहिँ अब आफ्नो इच्छा अनुसार कति हाल्नु मन लाग्छ हाल्ने, चाहिँ 200 ग्राम। यो सबै बनाउनुपर्छ भन्ने छैन, आफूलाई कति मन लाग्छ त्यो अनुसार क्वान्टिटी बनाउँदा हुन्छ। यति यति नै हाल्नुपर्छ भन्ने छैन, अब त्यो मिलाएर आफूले हेरेर हाल्न मिल्छ। यो चाहिँ आलमोन्ड सबरा भन्छ, काजु 100 ग्रामको, अनि यो चाहिँ सनफ्लावर सिड 100 ग्रामको, अनि आलस, अनि नरिवल काट्नुपर्छ, अनि यो सबै बोक्रा निकालेर यो ओखर पनि फुटाएर यसरी केलाएर राखेको हैन। अनि गुड भयो। अनि यो कोकोनट पाउडर चाहिँ लास्टमा हामीले टपिङ गर्नु राम्रो हुन्छ भनेर कोकोनट अप्सनल है यो चाहिँ। ल अब हामी यो लड्डु बनाउन स्टार्ट गर्छौँ।
अनि हामी पनि मामुको हेल्प गर्न लाग्छौँ।
हामीलाई पनि कसरी बनाउनु सिक्नु मन छ।
ल बनाऊँ है त मिलेर। ल ल सुरु।
हुन्छ, सुरु गरौँ।
ल डेजीले चाहिँ यो कोर हैन, अनि यो चाहिँ यो छोडा भयो, यो चाहिँ भयो हैन। यसको चाहिँ भित्र निकाल्नुपर्छ है। यहाँ चाहिँ त्यसमा हाल। गाह्रो भयो कि आफू
होइन।
बिस्तारै गर है डेजी। रोजलाई चाहिँ सजिलो काम परेछ ल। घिउ हाल्दै फ्राई गर्ने। मखाना, यसमा प्रोटिन र फाइबर हुन्छ, यसले धेरै एनर्जी दिन्छ। वालनट, ओखर, यसले चाहिँ दिमाग तेजिलो बनाउँछ र हार्टको लागि पनि एकदमै राम्रो हुन्छ यो खाँदा। यसरी सानो आँचमा घिउ हाल्दै मजाले यसरी एउटा एउटा गरेर फ्राई गर्ने है। काजु, क्यास्यु, हेल्दी फ्याट्स र मिनरल्स हुन्छ यसमा चाहिँ। आलमोन्ड, सबरा भन्छ नेवार भाषामा, बादाम, यसले चाहिँ हाम्रो ब्रेनको लागि राम्रो र मेमोरी पावर चाहिँ यसले बढाउँछ। सनफ्लावर सिड, सूर्यमुखी भन्छ यसलाई, यो चाहिँ भिटामिन हो। पम्किन सिड, फर्सीको बिउ, फस्पु भन्छ यसलाई नेवारी भाषामा। यसमा चाहिँ जिङ्क, म्याग्नेसियम, प्रोटिन एकदमै हुन्छ, दुइटै मिसाएर फ्राई गर्दा नै हुन्छ। यो आलस, यसलाई गार्डन क्रेस सिड्स भन्छ। यसमा चाहिँ आइरन, क्याल्सियम र फाइबर हुन्छ। यसले शरीरलाई शक्ति दिन्छ र पाचन शक्ति पनि बढाउँछ। यो सिलाम, यसमा चाहिँ क्याल्सियम र हेल्दी फ्याट्स पाइन्छ। यो चाहिँ 100 ग्राम जति राख्ने। यो सेतो तिल पनि मिक्स गरेर फ्राई गर्दा हुन्छ। व्हाइट सेसमी, सेतो तिल, यो आमा, टुयो आमा भन्छ, ब्राउन हाले पनि हुन्छ। यसले चाहिँ हड्डीलाई बलियो बनाउँछ। पिनट्स, बरा, यसमा चाहिँ प्रोटिन र हेल्दी फ्याट्स हुन्छ। यो चाहिँ गोड, यो गोड चाहिँ एकदम राम्रो हुन्छ है, हाम्रो केटीहरूले चाहिँ खानै पर्ने चिज हो। यो चाहिँ इङ्ग्लिसमा एडिबल गम भन्छ। यो खाना चाहिँ एकदमै फाइदा, यसले चाहिँ क्विक एनर्जी पनि दिन्छ अनि बोनलाई पनि सपोर्ट गर्छ हैन, अनि जोइन्ट्स छ नि हेल्थको लागि एकदम राम्रो हो। यसमा चाहिँ एकदमै कन्टेन्ट्स अफ फाइबर है, यसले डाइजेसन पनि राम्रो गर्छ। राम्रो हो यो खानु चाहिँ बडीको लागि चाहिँ। धेरै जस्तो सुत्केरी बेला खुवाउँछ नि हैन यो, त्यही भएर रिकभरी गर्छ नि त यसले। यो नरिवल अघि डेजीले कोरेको हैन, हल्का ब्राउन र क्रन्ची हुने गरी फ्राई गर्ने, अनि यसमा चाहिँ हेल्दी फ्याट्स र यसले एनर्जी दिन्छ। यो पनि हल्का फ्राई गर्छ है, मिठो हुन्छ नि। यो डेट्स नेचुरल स्विटनेस, यसमा आइरन र भरिपूर्ण एनर्जी हुन्छ। अब यो चाहिँ हामी यसमा अलिकति मसिनो पार्छौँ, धेरै मसिनो पार्नु पर्दैन है। अब एउटा एउटा गरेर यसरी काजु, ओखर, अब पिनट। ए पख पख, त्यो चक्कु हालेर गर्नुपर्छ नि।
चक्कु?
यो बल युज गरे हुँदैन, दिमाग युज गर्नुपर्छ।
सबै बल गर्ने काम चाहिँ मेरो हैन?
खै तिम्रो मसल्स हेरौँ।
मसल छ नि।
त्यस्तो गर्ने होइन, यो चक्कु यस्तो राख्ने होइन, अनि चक्कुमा बिस्तारै ट्याक ट्याक गरेको।
Oh, I got it. ल खै।
टुक्रा पार्ने है यसरी। ल भयो त्यो टुक्रा पार्न सकियो। ल यो अर्को छ ज्यागरी, यो पनि गुड नै हो।
ए,
यो ज्यागरी साखा, यो यसमा चाहिँ आइरन र मिनरल्स हुन्छ, यो नेचुरल स्विटनेस हो। घिउ 2-3 चम्चा हाल्दै पकाउने, अनि गुड पनि डढ्दैन, अनि यो हेल्दी फ्याट्स हो घिउ होइन, यसले एनर्जी पनि दिन्छ अनि स्वाद पनि मिठो बनाउँछ। मेन यो लड्डु डल्लो पार्नलाई यो ज्यागरी र यो डेट्स, यो छोरा यसरी पकाएर होइन, यसले नै हो डल्लो पार्ने।
यो त चक्लेट जस्तो हुन्छ जस्तो।
डेट्सले त बनाउँछ नि चक्लेट हो नि।
हो।
अब तिमीहरूलाई चक्लेट खानुपर्छ, यही मेन के अरे स्निकर भन्दा खतरा बन्छ यो। अब ल अफ रेडी गर्ने। अब अलिक ठुलो भाँडामा होइन यो सबै हामीले अलिक भर्खर मिक्स गर्ने है। यो गुड पनि अनि यो पनि आलस, तिल अनि सिलम, यो कोकोनट, यो सबै पहिला मिक्स गर्ने होइन यसरी। अब यो ज्यागरी र डेट्स हालेर
पोल्छ।
अलिक पोल्छ, धेरै तातो छ है, त्यही भएर यो डाडोले मजाले यसरी चलाउने। अलिकति हातमा घिउ दल्ने होइन, यो तातै हुन्छ नि त। मैले यो अलिकति चाहिँ निकालेँ नपुग्ला जस्तो भएर, यो पछि हामी ओट्सहरू खाँदा होइन यसरी यो खानु मिल्छ। यो छ नि धेरै सेलाउन नदिने है, अलिअलि तातो मन तातो बेलै छिटो छिटो डल्लो पार्नुपर्छ, नभए यो डल्लो बस्दैन। अलिक तातो बेलै गर्नुपर्छ कि। यसरी आफ्नो मन लाग्ने सेपमा होइन, कसरी मनपर्छ कत्रो मनपर्छ त्यो अनुसार चाहिँ यसरी डल्लो पारेर एनर्जी लड्डु गर्दा हुन्छ। अब डेजी तिमी पनि गर, छिटो सकाउनु पर्यो। ल छिटो अलिक घिउ भ्याक लिएर गर ल, सकाउनु पर्यो छिटो। यो तातो तातो बेलै गर्नुपर्छ कि, सेलायो भने यस्तो समात्दैन। अनि भएन भने फेरि त्यो गुड र त्यो छ नि छोरा डेट्स, त्यो अलिक पग्लाएर फेरि हालेर गर्दा हुन्छ। यो बाँकी भएको चाहिँ हामी भोलि पर्सि ओट्सहरू खाँदा यसो राख्दा नि हुन्छ, त्यो खाँदा पनि हुन्छ। सबै शरीरलाई फाइदा हुने चिज नै हालेको छु। अब चक्लेट नेमानलाई छिन, चक्लेटभन्दा खतरा बनिसक्यो। जङ्क फुड खान छोडिदेऊ अब। यो चाहिँ सेलाइसकेपछि कस्तो डल्लो पार्नै गाह्रो भयो है। अब यो छोरा छ नि डेट्स, त्यो र फेरि त्यो ज्याग्री पग्लाएर फेरि गर्नुपर्छ होइन। यो यति चाहिँ बन्यो है लड्डु, एनर्जेटिक लड्डु। अनि यसमा चाहिँ कोकोनट अलिकति यसरी राम्रो देख्छ नि होइन, यसरी छर्काएर। ल कस्तो मेहनत लाग्ने लड्डु यो खायो भने एकदम एनर्जी आउँछ। तिमी पनि खाएर ल चेस।
Cheers.
त्यो सबै नट्सहरू सम्झेर खाउनु कस्तो मिठो है। अब छोरा नखाने, काजु नखाने, यो नखाने भन्नु पर्यो। अब यो एउटा ग्वाममा खायो कि सबै खायो।
यो बनाइदिनु
ल
म्यामलाई पनि कराइराख्नु परेन।
यो खाऊ त्यो खाऊ होइन नट्सहरू। ल यसरी तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ एनर्जेटिक लड्डु होममेड। मन पर्यो? यसरी हामीले एयर टाइट गरेर स्टोर गरेर हामीले यो एक महिनासम्म खान मिल्छ होइन, डेली दुई तिनवटासम्म खान मिल्छ। यसरी कसैलाई गिफ्ट दिनु छ भने प्याक गरेर गिफ्ट दिँदा पनि भयो। यो शरीरलाई पोषण दिने होममेड न्युट्रिसन स्न्याक्स लड्डु।